यहाँ बाटोमा हिँड्न सजिलो हुन्छ भनेर। भन्दा यहाँको भन्दा त तलको पो राम्रो थियो होला हौ मम्मी। युरिया मल। हेलो युट्युब फ्यामिली, सेवा नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा अनि मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि आज चाहिँ मैले के को भिडियो लिएर आएको छु भन्दाखेरि म चाहिँ बारीमा बिउ गोड्नुको लागि आइराखेको छु। अनि त्यसपछि त्यही हो, हेर्दै गर्नुहोला। हाम्रोतिरको मौसम देख्न सक्नुहुन्छ, एकदम चर्को घाम लागेको थियो क्या बिहान चाहिँ, अहिले चाहिँ छैन। अनि देख्न सक्नुहुन्छ बाटो चाहिँ म यताबाट जाँदैछु, मकै बारी नै बारी। मैले यो चाहिँ हिजो घाँस काटेको, यहाँ बाटोमा हिँड्न सजिलो हुन्छ भनेर। कस्तो यति बेला चाहिँ हरियाली कस्तो राम्रो देखेको क्या। फेरि के गर्नु, पानी पर्न आँटेको जस्तो पनि छ। वाउ, कस्तो राम्रो बादल। लुक एट this guys, देख्न सक्नुहुन्छ हाम्रो कोदोको बिउ। अनि यो यस्तै यो ठुलो रुख छ नि त यहाँ, अनि त्यही भएर यसको तप्कनाहरूले गर्दा पनि पानी धेर भएर पानी नपरे भए चाहिँ राम्रै हुन्थेछ। अनि तर यो अस्ति नै मैले बिउ राखेको भ्लग बनाएको थिएँ नि, हौ त्यही है, यस्तो भएको छ मेरो बिउ चाहिँ, देख्न सक्नुहुन्छ। झार पनि पलेर छ। अब यो चाहिँ गोडिदिने अनि मल हालिदिने। अनि यो चाहिँ हाम्रो मकै बारी हो। मम्मी उहाँ परनी हुनुहुन्छ। मम्मी आउनु। गाइजहरू देख्न सक्नुहुन्छ कोदोको बिउ चाहिँ, तर अब के अरे घाम लाग्यो भने, अब पानी परेन भने घाम लाग्यो भने चाहिँ राम्रै हुने रहेछ यो बिउ। अब फेरि पानीको पानी भयो भने चाहिँ फेरि यो बिउ मर्छ। सबै उसै त पानी धेर भएर मरिसकेको रहेछ। यहाँ पर नि आउनुहुँदैछ मेरो मम्मी। मम्मी।
हेलो।
आज हामी कहाँ आइरहेको छौँ?
कोदो बिउ उखाल्नु पर्ने, यहाँ बिउ गोड्नु पर्ने।
बिउ फेरि साह्रो गोडुम गोडुमकै छ है। देख्न सक्नुहुन्छ म चाहिँ यहाँ कपाल पनि कोरेको छुइनँ, मेरो कपाल चाहिँ एकदम भइरहेछ, त्यही हो।
किन मैले झिकिदिएको थिएँ?
अब बिउ गोड्नु पर्यो। बरभन्दा यहाँको भन्दा त तलको पो राम्रो थियो होला हौ मम्मी। मैले कसलाई देखाइरहेको छु? गाइज, मेरो मम्मीले चाहिँ त्यहाँनिर बिउ गोड्दै हुनुहुन्छ, तर बिउ चाहिँ लास्टै क्या यस्तो बिउै छैन, यत्रो यत्रो छ, त्यसमाथि झारै झार। हेर्नु त देख्नुहुन्छ नि बिउ मम्मीको पछाडि गोडेको चाहिँ यस्तो छ क्या बिउ। मम्मीले चाहिँ होस् नानी हुँदैन होला भन्नुहुँदैछ क्या, यस्तो कोदोको बिउ फल्छ होला त? केही छैन यहाँनिर, अब यो रुखले गर्दा पनि होला सायद। अनि त्यसपछि यहाँनिर मल पनि केहीको मल छैन नि त, अनि त्यही भएर होला। अब यहाँ यति गोडेर चाहिँ हामी युरिया मल हालिदिन्छौँ। अब जे हुन्छ जस्तो हुन्छ, पछि राम्रो भएछ भने रोपौँला, अब भएन भने त कसको के लाग्छ होइन। साथीहरू हेर्दै गर्नुहोला है त।
फाइनली गाइस देख्न सक्नुहुन्छ हामीले चाहिँ बिउ पनि गोडिसक्यौँ मम्मी र म भएर। अनि त्यहाँबाट हाम्रो कुखुराहरू पनि आइरहेको छ। अघि चाहिँ हरियो देखिँदै थियो, लास्टमा त झारहरू उखालेपछि त बिउ त यस्तो पो। कोही कोही ठाउँ चाहिँ राम्रै छ, कोही कोही ठाउँ चाहिँ आमामामामा। हाम्रो मम्मी त्यहाँ बसिराख्नु भएको छ गलेर। यहाँनिर अब चाहिँ हामी मल हाल्ने, यहाँ मैले युरिया मल लिएर छु अलिकति। अब यो हालिदिइराख्नुपर्छ। अब कस्तो हुँदो रहेछ लास्टमा हेरौँ। मल चाहिँ हालिदिइराख्नु पर्ने हुन्छ। हा, कुखुराहरू चाहिँ किन यहाँ आएको हौ? मल। मम्मी मल लगाउनु त, मल तपाईँले मल गरिदिनु। मम्मीले मल हालिदिनुहुन्छ, म चाहिँ अलिक बाक्लो हानिहाल्छु होला भनेर मम्मीले हाल्नुहुन्छ। हाम्रो बिउ फेरि के साह्रो राम्रो, मरिमरि मैले खनेर, मरिमरि मैले खनेर साथीहरू कति घाममा पसिना बगाइ बगाइ खनेको, लास्टमा रिजन हेर्नुहोस् त। मेरो मम्मीले चाहिँ मल हानिदिनु हुँदैछ। मम्मी हातमा देखाउनु त मल, यो युरिया मल। आया भयो। कुखुराहरू सब आइसक्यो, यहाँ मल छरेको कि त्यही भएर लहरेको सब कालिनु थाल्यो।
यो हुँदैन।
गाइस देख्न सक्नुहुन्छ यसपालको हाम्रो मकै चाहिँ यतापट्टि त, तर यो सेपहरूले रुखहरूको सेपहरूले खासै हुँदैन पनि मकै, तर हेर्नु न यो हुने ठाउँमा पनि यसपाल खासै मकै नै फलेको छैन हौ। छराइ ढिलो भयो कि बिउ अर्को पऱ्यो कि। अब हामी चाहिँ यो मकैको घाँस काटेर गाईलाई लगिदिनु पर्ने हुन्छ साथीहरू। अब हामी चाहिँ मकैको घाँस काट्छौँ, यहाँ सबै काटिदिने कि
किन दुई टुक्रा बनाऊ?
अनि एकैचोटि मलाई त त्यस्तो गर्नु मन लाग्दैन,
बोक्नु।
बोक्नु त सजिलै हुन्छ नि त त्यसरी पनि
यो कचेरा साह्रो लगाएर त हो, यस्तो चाहिँ नहोस् है
जिन्दगीमा होइन। अलिअलि खुट्टा तोडेर पनि
खोइ नामलो चाहिँ ल्याइन रहेछ।
राम्रो त डोको पनि अहिले नि लानु मम्मी।
के गर्नु?
उतापट्टि उहाँ पर छ अलिकति मकै घाँस हौ त बोक्नु, म यहाँको बोक्छु अनि एकछिनमा लिन आउँछु।
त्यो फोन चाहिँ त्यहीँ हो।
ल।
गाइस, मैले चाहिँ मकै घाँस लिएर यहाँ राखेँ। अनि त्यसपछि त्यहाँ छ हाम्रो गाई, यो चाहिँ हाम्रो गाई। गाईको थलो यस्तो भइरहेछ, गोबर सोर्ने बेला भइरहेको रहेछ। अब सोरेर सोतार हालिदिनु पर्यो। अनि यता देख्न सक्नुहुन्छ हाम्रो इस्कुस, राम राम पन्जा सब च्यातेर यस्तो भइसक्यो। अनि फेरि यो पन्जा चाहिँ अलिक ठुलो छ कि रवि भाइको हो नि त, अनि अलिक ठुलो छ। अनि यो कचियाले ठुलो भएपछि यो लामो झुन्डिँदो रहेछ कि यस्तो यो, अनि कचियाले काटिदिइहाल्दो रहेछ क्या टुप्पो जति। त्यो साथीहरू, कस्तो यहाँनिर मकैको उसले पासो मेरो यहाँनिर। अब त्यही हो, अब गाईको यहाँ गोबर सोर्नु पर्यो। अनि के गर्ने, त्यही हो। अब रात पनि परिसक्यो, अब गोबर सोर्छु अनि सोतार हालिदिन्छु, त्यही हो। यहाँ देख्न सक्नुहुन्छ मेरो मम्मीले पनि मकैको घाँस लिएर आउँदै हुनुहुन्छ। ए मम्मी, यो त काट्नु भएको रहेन रहेछ नि डबल, यतैपट्टि राख्नु नि। के गर्नु साथीहरू, यस्तै छ है गाउँघर चाहिँ, देख्न सक्नुहुन्छ। अनि त्यहाँ पर टमी छ। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो फ्लावरहरू। अनि यहाँनिर चाहिँ मैले अघि डोको लिएर फ्याँकिरहेको थिएँ क्या, डोको फेरि ढुट्टो भइसकेको छ होइन, त्यही पनि यसले पालो पाएको छैन। अनि यता देख्न सक्नुहुन्छ हाम्रो फुल, यो चाहिँ मैले फुल रोपेको। अनि त्यसपछि चाहिँ मैले यहाँ हिजै सफा गरेर गोडी पनि दिइसकेँ साथीहरू। यो भित्तामा चाहिँ यो सबै कति सानो सानो छ कि, त्यो भए पनि यहाँको चाहिँ पानी नआएको बेलामा चाहिँ यो काटेर गाईलाई हालिदिनु पर्यो, ओछ्याइदिनु पर्यो भनेर म चाहिँ अब यो काट्न लागिरहेको छु। गाईलाई सोतार पनि हुने प्लस यो बाटो पनि अलिक सफा हुने भनेर मैले चाहिँ काट्न लागिरहेको छु। गाइस, देख्न सक्नुहुन्छ कस्तो गर्मी भयो, पसिना आउने। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मैले चाहिँ अहिले यहाँनिर भित्ताको घाँसहरू काटेँ। घाँसभन्दा पनि यो चाहिँ सोतार हो क्या, सोतार गाईलाई। अब यहाँनिर अलिक ऊ पनि भइरहेको थियो, झोर पनि भइरहेको थियो घर छेउछाउमा। अनि मलाई अस्तिदेखि सफा पनि गर्नु मन लागिरहेको थियो, तर बर्खाको टाइममा भ्याइरहेको थिइनँ, खेतमा जाँदा आउँदा होइन, त्यही भएर। अनि आज चाहिँ ठिक्क गाईको गोठ पनि अलिक हिलो हिलो भइरहेको रहेछ, अनि त्यही भएर अनि यो काटेर हालिदिनु पर्यो भनेर मैले चाहिँ यो काटेँ साथीहरू। अनि त्यही हो, अब म चाहिँ गोबर सोर्छु अनि सोतार हालिदिन्छु। अनि त्यही हो, हेर्दै गर्नुहोला। फाइनली गाइस, मैले चाहिँ यहाँ गोबर सोरेर सोतार पनि लगाइदिइसकेँ अनि घाँस पनि लगाइदिइसकेँ। अनि यहाँ पर नै मेरो मम्मीले चाहिँ सुँगुरलाई चारो दिँदै हुनुहुन्छ। अनि म हजुरहरूलाई हाम्रो सुँगुर पनि देखाउँछु। काली चारो खाएको देख्न सक्नुहुन्छ, सानो बच्चा हो क्या यो त, भर्खरै लिएको 1.5 महिना भयो। अरूभन्दा पनि चारो खाएको चाहिँ यो गर्मी
यसै हो, त्यही करायो।
भरे उसले कुकुरले। फाइनली साथीहरू, अहिले चाहिँ रात पनि परिसकेको छ, अहिले चाहिँ 6:30 भइसकेको छ बेलुकीको। देख्न सक्नुहुन्छ बेलुकीको भ्यू चाहिँ यस्तो देखिरहेको छ। अहिले मकैबार भएर केही देखिँदैन क्या वरपर। अनि हाम्रो टमी यहाँ बसिरहेछ। नुहाउँछु अब म चाहिँ।
नुहाउँछु। सबै गोबर सोरेकोले हात यस्तो गनाइरहेको छ। अघि मैले चाहिँ बिउ काट्दा चाहिँ, बिउ त्यो गोड्दा अनि घाँस काट्दा चाहिँ पन्जा लगाएको थिएँ, अनि गोबर सोर्दा चाहिँ पन्जा लगाइनँ। अनि तपाईँहरूले भन्नुहुन्छ होला गोबर सोर्दा चाहिँ पन्जा लगाउँदैन, बिउ काट्दा चाहिँ पन्जा लगाउँछ भन्नुहुन्छ होला। त्यो पन्जा चाहिँ उको हो क्या, उनीको हो। अनि त्यो गोबरहरू चलायो भने सबै भित्र पसिहाल्छ, त्यही भएर मैले चाहिँ नलगाएको। अनि त्यही हो, अब म चाहिँ नुहाउँछु। अनि मेरो आजको भिडियो चाहिँ यस्तै भयो। जे जस्तो भए पनि I hope हजुरहरूले मन पराएर हेरिदिनु हुनेछ। अनि जसले मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णले चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यही हो, यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye everyone, love you.